नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज महाशिवरात्रिको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउनेछु। आज म विशेष गरेर महाशिवरात्रिकै बारेमा चर्चा गर्नेछु। आज संयोग भनौँ अथवा मिलेको दिन छ कि आज महाशिवरात्रि पर्व नेपालमा मनाइरहँदै गर्दा नेपाली सेना दिवस पनि हो। ती देशको सुरक्षार्थ खटिएका नेपाली सेनाप्रति पनि हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज पासपोर्ट क्षेत्र विशेष गरेर शिवालयहरूमा विशेष मेला लाग्ने गर्दछ। महाकुम्भ मेला पछिको यो महाशिवरात्रि कसरी मनाइन्छ, महाशिवरात्रि पर्व के हो, यसमा साधना कसरी गरिन्छ, यसमा के के हुन्छ, के कारणले महाशिवरात्रि भनियो र महाशिवरात्रिको वैदिक र पौराणिक कथा के छ, आज म समग्रतामा यो कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ वाल्मीकि विद्यापीठका उपप्राध्यापक डाक्टर प्रकाश ढकाल। स्वागत छ डाक्टर साहब।
नमस्कार।
महाशिवरात्रिको शुभकामना।
हजुरले पनि धेरै धेरै शुभकामना। यो ग्लोवल टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शकहरूमा पनि यो महाशिवरात्रिको उपलक्ष्यमा सबैको जीवन शिवमय बनोस्, म यही शुभकामना दिन चाहन्छु।
शिवमय बनोस् किन?
शिव भनेको आफैमा शिवको एउटा मात्र अर्थ भनेको कल्याण। शिव र शव भन्ने हुन्छ नि, शिवमा इकार हटाउन साथै त्यो शव भन्छ, जहाँ मुर्दा भनिन्छ हामी। शिवको अर्थ के हो त भन्दा कल्याण। त्यही भएर सबैजनाको जीवन चाहिँ कल्याणमय बनोस्, अरूलाई पनि कल्याण भनेको अरूलाई पनि राम्रो होस् भनेर एउटा चिन्तन गर्ने, आफ्नो पनि राम्रो बनाउने एउटा त्यो यथार्थ चाहिँ के हो त भन्दाखेरि शिव हो। त्यही भएर शिवको अर्को अर्थ के हुन्छ त कल्याण हुन्छ। त्यही भएर कल्याणमय बनोस्, सबैजनाको जीवन कल्याणमय बनोस् भन्ने अर्थमा म सबैजनालाई चाहिँ शिवमयको चाहिँ एउटा कल्याण होस् भनेर मैले एउटा शुभकामना मैले प्रदान गरेँ।
ओके, शिवको रस्रो जुन रेप छ त्यसलाई हटाउने बित्तिकै शव बन्छ।
शव भन्छ,
जब शिव हुन्छ त्यहाँ कल्याण हुन्छ, जब शिवको सी हट्छ, सीको रेप हट्छ, शव बन्छ।
कल्याण त्यहाँ शव भन्छ, शव भन्छ। शिव र शवमा शव भनेको त आफै थाहा छ, मुर्दा हो, जसबाट हामीले धेरै कुरा केही अपेक्षा गरेका हुँदैनौँ। शिव भन्न साथै हामीले के भन्छ, धेरै कुराको समग्र जीवनको चाहिँ गइसकेर के अपेक्षा गरेका हुन्छौँ।
शिवका धेरै नामहरू छन्। महादेव भनिन्छ, कहिले कहिले के भनिन्छ होइन?
महादेव भनिन्छ, आशुतोष भनिन्छ, नीलकण्ठ भनिन्छ, होइन, शङ्कर भनिन्छ। शिवजीका त धेरै नाम छन्, हजार नाम छन्।
हजारौं नाम मध्येको अहिलेको जुन पर्व छ, हामी यो पर्वमा छौँ, महाशिवरात्रि।
हजुर,
यो के भने हो महाशिवरात्रि?
यो शिवरात्रि जस्तो हाम्रो एउटा जीवनमा एउटा संवत्सरमा हामीले षष्ठी संवत्सर भन्छौँ, 60वटा संवत्सर छन्। ती 60वटा संवत्सरहरूमा 4वटा विशेष रात्रिहरू छन्। कालरात्रि, मोहरात्रि, सुखरात्रि, शिवरात्रि।
शिवरात्रि।
यो कालरात्रिमा चाहिँ के गरिन्छ त भन्दा दुर्गाको साधना गरिन्छ। मोहरात्रिमा भगवान् श्रीकृष्ण चाहिँ जन्मेको जुन एउटा अष्टमीको रात्रि हुन्छ, त्यो रात्रिमा हामीले पूजा गरिन्छ। सुखरात्रिमा लक्ष्मी साधना गरिन्छ। शिवरात्रिमा शिवको साधना गरिन्छ।
शिवको साधना।
यिन चारवटा यिनीहरूमा धर्म, अर्थ, काम, मोक्ष लगायतको चाहिँ एउटा साधना गर्ने एउटा दिन हुन्। अब यसमा यो फाल्गुनको जुन एउटा हाम्रो शिवरात्रि छ, शिवरात्रिलाई चाहिँ अरू बेला पनि शिवरात्रि चाहिँ प्रत्येक महिनामै शिवरात्रि हुन्छन्, कृष्ण चतुर्दशी नै शिवरात्रि हो। तर यो चाहिँ फाल्गुन मासको कृष्ण पक्षको चतुर्दशीलाई चाहिँ महाशिवरात्रि मानिन्छ हामीले।
भनेको चतुर्दशीको लागि शिवरात्रि नै मानिन्छ, तर फागुनको चतुर्दशीको जुन रात्रि छ त्यसलाई महाशिवरात्रि भनेर किन भनिया त? त्यसो भए फागुनमै किन महाशिवरात्रि?
जस्तो यो हाम्रो जस्तो हामीले के भनिन्छ त भन्दाखेरि फाल्गुने कृष्ण पक्षस्य या तिथि स्यात् चतुर्दशी तस्याम या तामसी रात्रि सोच्यते शिवरात्रिका तत्रोपवासम कुर्वाण प्रसादयति माम दुरम भनेर शिवपुराणमा उल्लेख गरिएको छ। यसको आशय के हो त भन्दाखेरि प्रत्येक फाल्गुन महिनाको कृष्ण चतुर्दशीमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जुन मलाई चाहिँ जसले एउटा तामसी विधिबाट पूजा गर्छन्, तान्त्रिक विधिबाट पूजा गर्छन्, सात्विक विधिबाट पूजा गर्छन्, ती सबैजनाको पूजाहरूको फलबाट चाहिँ के अरे मैले प्राप्त गर्नेछु भनेर शिवपुराणमा भगवान् शिवले चाहिँ बताउनु भएको छ। त्यही भएर हामीले प्रत्येक फाल्गुन मासको कृष्ण पक्षको चतुर्दशी तिथिलाई चाहिँ महाशिवरात्रि पर्व मान्ने गर्दछौँ। यो दिनलाई चाहिँ विशेष गरिकन भगवान् शिव चाहिँ एउटा निराकार स्वरूपमा हुनुहुन्थ्यो। निराकार स्वरूपमा हुँदाहुँदै पनि हुन त अब यो शिवलिङ्गलाई पनि हामीले निराकार स्वरूपमै लिन्छौँ, त्यही पनि विशेष गरिकन लिङ्गको चाहिँ प्रादुर्भाव भएको दिनलाई अर्थात् शिवलाई चाहिँ साक्षात रूपमा प्रत्येक जनमानसले चाहिँ एउटा अनुभूति गर्ने एउटा समय अर्थात् भक्तहरूले चाहिँ साधना गरेर पाउने एउटा यो समय भएका हुनाले यसलाई चाहिँ हामीले यो शिवरात्रिलाई चाहिँ विशेष शिवको चाहिँ गएर प्रादुर्भाव भएको दिन अर्थात् शिवलिङ्गको निराकार स्वरूपमा चाहिँ प्रत्येक एउटा भक्तहरूले चाहिँ गएर अनुभूति गर्न पाएको दिन भनेर हामीले महाशिवरात्रिलाई लिन्छौँ।
ए भनेको महाशिवरात्रि शिव भनेको भगवान हुनुभयो, अनि लिङ्गको कुरा आउँछ नि यसमा चाहिँ, विशेष गरेर साधु सन्तहरूको विषय धेरै चर्चा परिचर्चा हुन्छ।
हजुर हजुर हजुर,
शिवरात्रि, महाशिवरात्रि र लिङ्गको कस्तो के सम्बन्ध हो?
यस्तो हुन्छ यो शिवरात्रि। अब लिङ्ग भनेको कुरा, लिङ्ग भनेको अरूको जस्तो विषय होइन। हामीले हाम्रो बुझाइ चाहिँ के छ, स्त्रीलिङ्ग, पुरुष लिङ्ग अर्थात् नपुंसक लिङ्ग विभिन्न भनिन्छ नि। लिङ्ग भनेको चिन्ह हो। सामान्य अर्थमा बुझ्दाखेरि लिङ्गको अर्थ के हो त? चिन्ह हो। यसको अर्थ लिङ्ग भनेको के हो भनेर भन्दाखेरि चिन्ह हो। त्यो शिवलिङ्ग भनेको के हो भन्दा शिवको एउटा प्रतीक हो। शिवको प्रतीकमा चाहिँ जुन शिवको माथिपट्टिको जुन एउटा छ, तलपट्टिको जलरी छ, यसले हामीले विशेष गरी शिवलिङ्गको एउटा स्वरूपमा लिन्छौँ। शिवलिङ्ग भनेको विशेष गरिकन शिव र शक्तिको संयोजन भएको चिजलाई मात्र के मानिन्छ त? शिवलिङ्ग मानिन्छ।
शक्ति।
शिव र शक्ति। अब यसमा जुन माथिपट्टि रहिरहेको जुन एउटा माथिपट्टिको एउटा जुन मूल भाग छ, तलपट्टिको जुन एउटा जलरी भाग छ, जुन तलको जलरी भाग छ, त्यो जलरी भागलाई चाहिँ शक्तिको रूपमा हामीले लिन्छ। माथिपट्टिको जुन एउटा मूल भागलाई चाहिँ हामीले पुरुष भागमा लिन्छ। र जब जति बेला शिव र शक्तिको संयोजन हुन्छ त्यति बेला बल्ल के भन्छ त? त्यो शिवलिङ्ग भन्दछ।
भनेको सृष्टि हुन्छ।
अर्थात् सृष्टि अर्थात् सृष्टिको प्रादुर्भाव नै शिवलिङ्गबाट भएको, अर्थात् त्यो चेतना नै के भएको त? जब जति बेला महिला र पुरुषको मिलन हुन्छ। अब हाम्रो विश्वमा हेरौँ न, म जस्तो महिला पुरुषहरू जताततै चाहिँ गएर मिलेर काम गरिरहेछन्, जहाँ प्रगति भइरहेछ, जहाँ चाहिँ महिला र पुरुष मिलिरहेको छैनन् त्यहाँ के हुन्छ त? घर पनि माडिएको छ, देश पनि माडिएको छ। त्यही भएर शिवलिङ्गले त एउटा यस्तो प्रतीकात्मक रूपमा के अर्थ दिइरहेको छ त शिवलिङ्गले भन्दाखेरि, जसरी एउटा मूर्ति बन्नका निम्ति एउटा मूर्तिमा महिलाको स्वरूप पनि त्यहाँ हुनु पर्यो, पुरुषको स्वरूप पनि त्यहाँ हुनु पर्यो, अनि बल्ल त्यो शिवलिङ्ग भन्छ।
ओके।
त्यसै हाम्रो सोसाइटी, हाम्रो देश पनि, हाम्रो एउटा विश्व पनि महिला र पुरुषको एउटा मेलन बिना, उनीहरूको चाहिँ गएर परस्पर हार्दिकता बिना, परस्परको हार्दिकता बिना चाहिँ बन्न असम्भव छ भनेर चाहिँ एउटा हामीलाई उति बेलादेखिबाट नै एउटा शिवपुराणबाट नै त्यो किसिमको हामीलाई चाहिँ एउटा प्रतीकात्मक सन्देश चाहिँ शिवलिङ्गले दिइरहेको अवस्था हो।
ओके, त्यसो भए आजको शिवरात्रि वास्तवमा के हो त्यसो भए अलिकता बताउनुहोस् त।
शिवरात्रि, महाशिवरात्रि, जो आजको जुन एउटा महाशिवरात्रि छ, महाशिवरात्रिलाई चाहिँ हामीले विशेष गरिकन शिवजीको आराधना गर्ने दिन, विशेष यो आजको दिनमा चाहिँ विद्यार्थीहरूका निम्ति एउटा आफ्नो साधना गर्ने दिन, साधकहरूका निम्ति पनि साधना गर्ने दिन, एउटा गृहिणीका निम्ति चाहिँ आफ्नो घर परिवारमा रहेका जुन आफूभन्दा मान्यजन, आफ्ना सन्तान अर्थात् आफ्ना पतिका निम्ति आशीर्वाद माग्ने दिन, अनि आफ्नो आरोग्यताको कामना गर्ने दिन। अब विभिन्न किसिमका गीत यो साधकहरूका निम्ति सङ्गीतका साधक अथवा नृत्यका साधकका निम्ति चाहिँ विशिष्ट दिन हो आज। जस्तो शिव भगवान्ले चाहिँ ताण्डव नृत्य नाच्नुभयो। अब सङ्गीत साधकका निम्ति चाहिँ के हो त, जस्तो ऐ उड रि लिरिक ए ओङ ऐ औ छ यवरट लण यमगणनम झ य घ ढ दस जब ग दस ख फ स ठ थ च ठ तप क प य स स र भन्ने चाहिँ एउटा जहाँबाट चाहिँ गएर अक्षरको चाहिँ सुरुवात भयो, जहाँबाट चाहिँ गएर व्याकरणको लघु सिद्धान्त कौमुदी एउटा कौमुदी सिद्धान्त ग्रन्थ छ, त्यसको चाहिँ गएर ग्रन्थको प्रारम्भ भयो। कसकोबाट भयो त भन्दा शिव भगवानको डमरुको आवाजबाट। शिवजीले चाहिँ भगवान्ले चाहिँ डमरु बजाउनु भयो। त्यो
के आयो त्यो आवाज?
ऐ उड रि लिरिक ए ओङ ऐ औच हय व्रत लण यमगणनम झ भ य घ ढ धस जब ग ढ दस ख फ छ ठ थ छ ठ तप क प य स स हल। अब इति माहेश्वराणी सूत्राणादि संज्ञार्थानि भन्छ कि जस्तो शिव भगवान्ले डमरु बजाउँदाखेरि यस्तो किसिमको आवाज आयो र यसैबाट चाहिँ के भयो त भन्दाखेरि अहिलेका यो वर्तमानमा चाहिँ हाम्रा जुन वर्णहरू छन्, जस्तो आइ छन्, अ आइ छन्, क ख छन्, ती सबै वर्ण चाहिँ के हो, यही डमरुको आवाजबाट आयो।
जति पनि भाषाहरू छन्।
त्यही भएर पनि यो सङ्गीत साधना गर्नेहरूका निम्ति चाहिँ शिवरात्रि विशिष्ट दिन हो। जस्तो मान्छेले भन्छ नि, जस्तो एउटा पुरानो एउटा समयमा चाहिँ एउटा हामी बच्चा छँदाखेरि एउटा कथानक एउटा आउँथ्यो कि भगवान् एउटा जङ्गबहादुरको बेलायत यात्राको प्रसङ्गमा चाहिँ उनले जङ्गबहादुरले चाहिँ कुनै पनि अङ्ग्रेजी बुझ्नुहुन्न, तर सङ्गीतले चाहिँ सङ्गीतको चाहिँ गएर त्यहाँ बेलायतमा चाहिँ सङ्गीतहरू बजाउँदाखेरि चाहिँ उहाँले टाउको हल्लाउनुहुन्छ, खुट्टा हल्लाउनुहुन्छ, कम्मर हल्लाउनुहुन्छ, केही भाषा नबुझिकन पनि। किन भन्दाखेरि सङ्गीतमा चाहिँ शब्द चाहिँदैन। सङ्गीतमा चाहिँ के जस्तो सङ्गीतले चाहिँ सिधै रूपमा मनलाई एउटा छोएको हुन्छ कि आनन्द दिने, दुःख दिने, हरेक कुराकानी गर्ने चाहिँ के सङ्गीतमा साधना भएका हुनाले, यस्तो साधना भएका हुनाले यो विशेष गरिकन तपाईँले यो सङ्गीतका साधकका निम्ति पनि यो एउटा के यो आवश्यकताको विषय रह्यो।
त्यसो भए तपाईँले यो भन्दै
त्यसै गरी अब मैले नृत्यको कुरा भने, नृत्य अब तपाईँले जटाटवी गलज्वलम भन्ने एउटा जुन एउटा रावणद्वारा रचित, रावणले चाहिँ स्तुति गरिएको ग्रन्थ छ, त्यो ग्रन्थमा पनि के छ भन्दाखेरि नाच्नको कुरो विषयमा नृत्याङ्गनाहरूलाई विशेष गरिकन नृत्यका साधकहरूका निम्ति त्यो जीवन के हो, सबभन्दा विशिष्ट दिन हो। त्यही भएर हरेक पक्षमा जुनसुकै तपाईँको औषधोपचारका निम्ति जानु,
हरेक क्षेत्रको आज साधना गर्ने भनेको साधना गर्ने दिन त हो, तर कसरी गर्ने त त्यसो भए साधना?
आज चाहिँ साधना गर्ने दिन हो।
आज महाशिवरात्रिको साधना कसरी हुन्छ? हिजो के हुन्छ, हिजो के गर्ने, आज बिहानदेखि के हुन्छ र साँझ के हुन्छ?
यस्तो हुन्छ, शिवरात्रिको पूजा विशेष गरिकन साधनाहरू भनेका रात्रिमा हुन्छन्, अरू अरू साधनाहरू चाहिँ फरक फरक प्रकृतिका हुन्छन्, तर यो जुन साधना शिव साधना चाहिँ रात्रिमा हुन्छ। रात्रिमा पनि के भनिन्छ त भन्दा ततो रात्रौ प्रकर्तव्यम शिव प्रेरण तत्पर प्रहरे प्रहरे स्नानम पूजाञ्चैव विशेषतः। यो गरुड पुराणमा के भन्नु त भन्दाखेरि रात्रिका चार प्रहरहरू छन्। रात्रिको एउटा जुन एउटा समयावधि छ, रात्रिका समयावधिका ती भागहरूमा हामीले के गर्छौँ त भन्दा स्नान गर्छौँ, पूजा गर्छौँ, बेलपत्र चढाउँछौँ, अर्थात् हामीले दुबो विभिन्न किसिमका चाहिँ गएर फलफुलहरू चढाउँछौँ, प्रसाद चढाउँछौँ, हरेक कुरा चढाउँछौँ। यो रात्रिमा मात्र विशिष्ट साधना हुन्छ, दिउँसोमा हुँदैन। दिउँसोमा व्रत उपवास हुन्छ, अरू काम हुन्छ, रात्रिमा चाहिँ साधना हुन्छ।
भनेको अहिले जुन शिवालय मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो लागिरहेको हुन्छ भनेको त्यो व्रतको घुइँचो हो अथवा साधनाको घुइँचो हो?
व्रतको घुइँचो। व्रतका बेलामा त जस्तो व्रत गर्ने बेलामा कुनै पनि मान्छे व्रत गर्न भनेर गइसकेपछिबाट मन्दिरमा गएर पूजाआजा त गर्नु पऱ्यो नि।
अब त्यसो भए जुन महाशिवरात्रि भनेको रातिमा मात्रै पूजा गरिन्छ तपाईँले भन्नुभयो नि, भनेको गएको राति कि आजको राति?
हो हो, यही शास्त्रमा त ततो रात्रौ प्रकर्तव्यम शिवपूर्ण तत्पर भन्यो नि।
अह
जस्तो रात्रिमा चाहिँ तिमीले शिवरात्रिको पूजा गर भन्यो, अरू शिवजीको रुद्री गर्ने कुरा अरू गर्ने कुरा चाहिँ फरक कुराहरू हुन्।
अह
दिउँसो गर्दा पनि भयो, बिहान गर्दा आफ्नो अनुकूलतामा गर्दा भयो, तर शिवरात्रिकै साधना गर्ने विशिष्ट मान्छेहरूले, विशिष्ट भक्तहरूले के अरे रात्रिमा गर्नु पर्यो। रात्रिमा पनि प्रहर प्रहरका छन् त यसमा।
भनेको रात्रिमा भनेको आज राति चाहिँ पूजा हुन्छ।
आज राति पूजा हुन्छ।
पूजा के हुन्छ फेरि? शिवलाई त फेरि बेलपत्रै चढाउनु पर्ने, गाँजा भाङ धतुरो नै चढाउनु पर्ने, के हो यो चाहिँ?
यो सबभन्दा पहिला नै हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि एउटा यो जगत सृष्टिको विषयमा हामीले चर्चा गरौँ पहिला। जब समुद्र मन्थन भयो, समुद्र मन्थन भनेको शास्त्रीय हिसाबले समुद्र मन्थन हो, भौतिकताका हिसाबले अर्थात् पाश्चात्यहरूले स्वीकारेको विषय के हो त भन्दाखेरि हामीभित्रपट्टि भएको एउटा ज्ञान साधनालाई चाहिँ बाहिरपट्टि ल्याएको अर्थात् मथेको भन्छन् नि। जस्तो एउटा ठेकीमा चाहिँ अब दही राखियो, दुध राखियो र मथियो भने चाहिँ नौनी निक्लन्छ नि। त्यसै गरी चाहिँ हाम्रो जुन सोसाइटीमा भएका त्यति बेलाको वैदिक सभ्यतामा भएका जति पनि सम्पत्तिहरू छन् ती सम्पत्तिहरूलाई चाहिँ के गरियो त भन्दाखेरि मथियो। मथ्दाखेरि के निक्ल्यो? सबभन्दा पहिलोपटकमा अब ऐरावत हात्ती निक्लिएको छ, कतिमा चाहिँ गएर के अरे अमृत निक्लिएको छ, हरेक कुराहरू निक्लिएका छन् नि। त्यस्तै चाहिँ यो जुन एउटा शिव यो के अरे त्यो समुद्र मन्थनका क्रममा चाहिँ कालकुट विष निक्लियो। कालकुट विष निक्लियो। कालकुट विष निक्लिसकेपछिपट्टिबाट सबैजना मान्छे ब्याक भए, सबैजना मान्छे पछि हटे। हामीले अब यो कालकुट विषलाई चाहिँ शमन गर्न सक्दैनौँ भन्ने कुरामा भयो। अब कसले गर्ने त भन्दा सबभन्दा त्यहाँको जिम्मेवार मान्छे जो हुन्छ त्यसले त्यसको समाधान गर्ने होइन। ल ल्याइले बाहिर बाटोमा पोख्न थाल्न भन्दा सबैलाई मैले खान्छु भयो भनेर उहाँले शिवजीले चाहिँ विषपान गर्नुभयो।
विषपान गरिसकेपछि उहाँले जलन भयो। अब हामीले चाहिँ के अब यो यहाँको हाम्रो माथि त्रिशुली जुन एउटा नदी यसको मुहान छ गोसाइकुण्ड, गोसाइकुण्डमा आएर उहाँ शयन गर्नुभयो भनिन्छ त्यसको डाहाले। त्यसपछिबाट त्यति बेलाका जति पनि देवताहरू सबैजना चाहिँ मान्छेहरू जम्मा भएर उहाँको घाँटीमा चाहिँ बेलपत्रको एउटा रस थिचेर घाँटीमा लगाइदिए, उहाँको घाँटीमा बेलपत्रको।
बेलपत्रको
त्यही भएर अनि उहाँले चाहिँ उहाँको भित्र त्यो एउटा बेलपत्रमा यो आयुर्वेदले पनि पुष्टि गरेको कुराकानी के छ त भन्दाखेरि जस्तो सर्पहरूले टोक्यो भने आयुर्वेदका जुन एउटा विज्ञानमा सर्पले टोक्दा अथवा कुनै एउटा के अरे यो बछ्यु बारुला अर्थात् केही चिजले चाहिँ टोकियो अरे भने चाहिँ त्यसलाई के गरिन्छ त भन्दाखेरि गाउँघरतिर अझै पनि बेलपत्रको जुन रस खुवाउने चलन छ।
विषालु चिजले
जस्तो गोरुहरूले, जस्तो गाई गोरुहरूले, घरमा पालेका गाई गोरुहरूले पनि केही अब केही विषालु सिसालु केही चिजहरू खायो भने त अब गाउँमा त पहिला पहिलाको जमानामा यस्तो भेटनरीको जस्तो अहिलेको चाहिँ प्रशस्त जमाना त थिएन। हामी पनि सानो सानो छँदाखेरि गाईहरूलाई चाहिँ बेलपत्र खुवाउने भनेर बेलपत्रको घाँस लिएर आएर खुवाउनुपर्छ भनेर बेलपत्र अरू बेला काट्नै नहुने बेलपत्र गाईहरूलाई काटेर लिएर आएर हामीले गाईलाई दिने गर्थ्यौँ, गोरुलाई दिने गर्थ्यौँ।
त्यो बेला चाहिँ काटेर ल्याएर
यसको अर्थ के हो त भन्दाखेरि त्यो बेलपत्र चाहिँ शिवजीलाई चाहिँ एकदमै मान्छेलाई प्रिय कति बेला लाग्छ त भन्दाखेरि जो मान्छे आपतमा परेको हुन्छ, आपतमा परेको बेलामा सहयोग पायो भने मान्छेले के गर्छ, त्यो गुण कहिले पनि बिर्सिँदैन।
बिर्सिँदैन।
बाटामा मान्छेले कहिले पनि अब मान्छे त अब अहिलेको समय सोसाइटीमा त अब मान्छे बेइमानी हुँदै गयो, ठग्दै गयो, तर मान्छे जति बेला आफूलाई अत्यन्त अप्ठ्यारो परेको बेलामा उसले लगाएको गुण मान्छेले कहिले भुल्दैन। शिव भगवान्लाई पनि बेलपत्रलाई चाहिँ घाँटीमा टक्क त्यो जुन बेलपत्रको लेपन लगाइसकेपछिबाट उहाँलाई के भयो, आनन्द मिल्यो।
भनेको बेल
पछिबाट त्यसको जुन विषको रागबाट पनि उहाँ चाहिँ गएर एकदमै मुक्त हुनुभयो। त्यही भएर शिवजीलाई जहिले पनि खुसी भएको बेलामा भगवान्लाई चाहिँ जे चढाउँदा पनि भगवान् आशुतोष हो, होइन, भगवान् आशुतोष हो। जस्तो हाम्रो विभिन्न अब स्वस्थानीको कथा छ, स्वस्थानीको कथामा स्वस्थानीमा चाहिँ मनले चाहेपछि त्यही कुरा हुन्छ भनिन्छ। के अरे चन्द्रावतीले चाहिँ बालुवा चढाउँदाखेरि पनि त्यो फुल भयो, अर्थात् बालुवा चढाउँदाखेरि पनि त्यो अक्षता भयो, बालुवा चढाउँदाखेरि पनि त्यसमा अब त्यो फुल भयो अर्थात् जौ भयो, तिल भयो भनिन्छ, प्रसाद सबै चिज बन्यो भनिन्छ नि।
प्रसाद बन्यो सबै चिज।
भगवान् आशुतोष हो, भगवान्लाई त्यो चाहिएर मान्छेले अपेक्षा गरेको होइन। त्यही भएर शिवरात्रिको पूजा विशेषमा जुन भगवान्ले चाहिँ एकदमै आफूले दुःख एकदम अप्ठ्यारो परेको बेलामा जुन काम लागेको आफूलाई चाहिँ बेलपत्र भएका हुनाले शिवजीले जहिले पनि के हुनुहुन्छ त भन्दाखेरि खुसी हुँदाखेरि पनि उहाँलाई बेलपत्र, हामीलाई जे हुँदा पनि उहाँको पूजाको प्रिय के हुन्छ त बेलपत्र रहन्छ।
ए भनेको त्यो विष सेवन गरेको महादेव शिवले आनन्द जुन औषधि उहाँले लगाउनु भयो बेलपत्र, दुःख परेका बेलामा लागेको चिजले गर्दाखेरि उहाँलाई बढी मन पर्ने भनेर चढाएको
हजुर हो नि,
त्यो त्यसको वास्तविकता त्यो हो।
वास्तविकता त्यही हो। बेलपत्र किन चढाइन्छ भने बेलपत्रमा त त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिरायुतम भनिन्छ। त्यसमा फेरि पछिबाट के भनिन्छ भन्दा जस्तो बेलपत्रमा तिनवटा पात भएका चढाउनुपर्छ भनिन्छ। तिनवटा पात भनेको के हो त भन्दाखेरि यसलाई जुन बेलपत्रमा तिनवटा पात हुन्छन्, यस्तो गरेर तिनवटा पात हुन्छन्, त्यो तिनवटा पातहरूमा एउटामा ब्रह्मा, एउटामा विष्णु, एउटामा महेश्वर, तिनवटा चिजको चाहिँ गरेर एउटा सम्मिश्रण हुन्छ।
महेश्वर
त्यहाँ देवताहरू संयुक्त रूपमा रहनु भएको हुन्छ। सत्व रजतम तिनवटा एउटा त्यो अवस्थाले पनि गरेर उहाँ चाहिँ सत्व रजतमका जुन तिन गुण त्रिगुणी एउटा स्वरूपमा पनि बेलपत्र रहनु भएको हुन्छ। र यो हरेक चिजमा हाम्रो यो बेलपत्रमा चाहिँ एउटा आयुर्वेदको पनि एउटा विशिष्ट प्रभाव रहेको, आयुर्वेदले पनि यसलाई चाहिँ बेलपत्रलाई विशिष्ट औषधिका रूपमा गएर लिएको, त्यसको फललाई पनि विशिष्ट आयुर्वेदले विशिष्ट रूपमा लिएको, अनि गएर नवग्रहहरूको पूजनादि कर्ममा पनि त्यसलाई चाहिँ विशिष्ट रूपमा चाहिँ गएर लिएको। अनि हरेक कुराकानीबाट हामीले पूजा आजा गर्ने एउटा क्रममा चाहिँ बेलपत्रलाई हामीले विशिष्ट रूपमा लिएका छौँ,
विशेष शुद्ध रूपमा,
शुद्ध रूपमा, विशिष्ट रूपमा, विशिष्ट रूपमा।
विशिष्ट रूपमा। अब मलाई बताइदिनुहोस्, बेलपत्र एउटा पाटो भयो, शिवजीलाई मनपर्ने एउटा पाटो भयो, तर जुन साधकहरू हुन्छन्, साधना गर्छन्, शिवको साधना गर्छन्, महादेवको साधना गर्छन्, आजको विशेष दिन के के गर्नुपर्छ बिहानदेखि साँझसम्मको अलिकता बताइदिनुहोस् न।
आज यो अहिले मेरो स्वास्थ्य त्यस्तै छ। यो शिवरात्रिका दिन बिहानै उठेर स्नान गर्ने, बिहान स्नान गर्ने, आफ्ना नित्य नैमित्तिक कर्महरू गर्ने, नित्य नैमित्तिक कर्महरू गरेर जप ध्यान गरेर बिहानबाट चाहिँ हाम्रो शिवरात्रि प्रारम्भ भयो। शिवरात्रि प्रारम्भ भइसकेपछि शिवजीका भगवानका निम्ति बेलपत्र टिप्ने अथवा दुबो टिप्ने अथवा त्यहाँभित्रबाट धतुराहरू भाङहरू सबैजना जति चाहिँ मिलाउने। त्यसपछिबाट नित्य रूपमा आज कोही कसैलाई कोही कसैको प्रति चाहिँ गएर अपमान नगरिकन नित्य निष्ठामा रहेर शुद्ध रहेर भगवानको आराधना गरेर बस्ने, नजिकैका देवालय मन्दिरहरूमा जाने, शिवजीहरूका जसले चाहिँ गएर सामाजिक रूपमा सार्वजनिक रूपमा जहाँ स्थापना गरिएको छ त्यहाँ गएर भगवानलाई के गर्ने त दर्शन गर्ने, फर्केर आउने, बस्ने। जब रात्रिको बेलामा आउँछ, रात्रिलाई चाहिँ जब सूर्योदयदेखि सूर्यास्तदेखि सूर्योदयसम्मको जुन एउटा भागलाई चाहिँ गइसकेपछि सामान्य भाषामा एक रात्रि भनिन्छ हामीले। त्यो एक रात्रिको कालदेखि त्यो एक रात्रिको कालमा चाहिँ चार प्रहर हुन्छन्। ती चार प्रहरमा प्रत्येक प्रहरमा पूजा गर्ने।
सूर्यास्त पछिको भोलिको सूर्योदयसम्मको।
दैको बिचको जुन त्यो भाग समय छ त्यो भागलाई चाहिँ चार भाग लगाएर सामान्य भाषामा चार प्रहर भनेको चार प्रहरमा चाहिँ गएर त्यसलाई विभाजन गरेर एक प्रत्येक प्रहरमा चाहिँ शिवजीको पूजा गर्दै जाने। पूजा गर्ने बेलामा शिवजीले चाहिँ एकदमै खुसी बनाउनका निम्ति यो त अब हाम्रो काठमाडौँ उपत्यकामा एउटा हजुरलाई थाहा छ, शिवरात्रिपछि जाडो जान्छ भन्ने चलन छ होइन। शिवरात्रिपछि जाडो जान्छ किन भनिन्छ त भन्नुहुन्छ भने शिवरात्रिमा अब दाउरा बाल्नु पऱ्यो, धुनी जगाउनु पऱ्यो,
त्यहाँ धुनीको त म आउँछु।
धुनीमा धुनी जगाउनु पऱ्यो। धुनी जगाउने बेलामा आफ्ना घरमा रहेका जति आज शिवजीले चाहिँ एकदमै जाडोमा हुनुहुन्छ, शिवजीको आज प्रादुर्भाव भएको एउटा जुन एउटा दिन हो, यो दिनमा चाहिँ भगवानको चाहिँ एउटा हामीले पूजा गरौँ, एउटा धुनी जगाउँ, जताततै उज्यालो बनाउँ होइन।
भनेको शिवजी दुःखमा हुनुहुन्छ।
दुःखमा भन्दा पनि जाडोमा हुनुहुन्छ, भर्खर स्नान गर्नुभएको छ, चारैतिर सबै कुराकानी छ होइन, भर्खर प्रादुर्भावको समय छ, उहाँको एउटा उपलक्ष्यमा एउटा धुनी जगाउँ। शिवजीको चाहिँ एउटा विशेष प्रिय भनेको चाहिँ साधकहरूका निम्ति जहाँ पनि गएर बस्यौँ भने साधकहरू, शिव साधकहरू भन्छु मैले विशेष, शिव साधकहरू जहिले पनि धुनी जगाएरै बसेका हुन्छ। धुनी के हो त भन्दा, अग्नि के हो त भन्दाखेरि शिवजीको विशिष्ट स्थान हो कि यज्ञ स्थान हो धुनी। जहाँ अग्निबाट चाहिँ के हुन्छ त भन्दा अग्निलाई चाहिँ गएर शिवजीले त एउटा विशिष्ट स्वरूपमा लिनुभएको छ। त्यही भएर धुनीलाई जहाँ पनि जस्तो शिवरात्रिमा धुनी पनि अनिवार्य भयो कि
भनेको सूर्यास्त पछि चार चार रातमा धुनी बालेर चार प्रहरमा पूजा गरेर सूर्योदयपछि चाहिँ यो समापन हुन्छ हैन त।
को चार रात्रि चार प्रहरमा समापन हुन्छ।
भनेको यो जुन यो चार प्रहर छ नि, यो चार प्रहरमा हुन्छ के?
चार प्रहरमा जस्तो पहिलो प्रहरमा चाहिँ यसको अब भगवानको स्थापना गरेर भगवानको पूजा अर्चना भयो, षोडशोपचारले पूजा अर्चना भयो। त्यसपछि दोस्रो प्रहरमा अब कथा भन्ने अथवा कथा सुन्ने अथवा भजन कीर्तन गर्ने, झाँकीहरू देखाउने, धुनी जगाउने लगायतका सबै कर्महरू चाहिँ चार प्रहरभित्र गर्नु पर्यो। त्यसमा अब शिवरुद्राभिषेक हुन्छ, जलधारा लगाउनु पर्यो होइन। शिवजीलाई त जलधारा अत्यन्त प्रिय छ। अब शिवजीको जलधारा प्रिय गर्नेमा दुधले चाहिँ गएर के अरे स्नान गराउने कि पञ्चामृतले स्नान गराउने, महले स्नान गराउने होइन, सक्खरले स्नान गराउने, जलले मात्रै स्नान गराउने, यो के हो त भन्दाखेरि आफआफ्नो भक्तको कामना अनुसार चाहिँ यसमा भर पर्छ। दुध चढाउने कुन उद्देश्यले दुध चढाउने, जस्तो अब सन्तान सुखदेखि लिएर हरेक कुराकानीको प्राप्त गर्ने मान्छेले चाहिँ दुधबाट चाहिँ दुग्धधारा दिइरहेका हुन्छन्।
ए सन्तान प्राप्तिका लागि दुध।
प्राप्तिका निम्ति विशेष गरिकन शिवजीकोबाट भक्त खुसी बनाऊ भन्नेले, रोगबाट चाहिँ मुक्त हौँ भन्न चाहने मान्छेहरूले चाहिँ चिनी सक्खरबट्टीबाट स्नान दुग्ध के अरे भगवान् शिवजीको चाहिँ स्नान गराइरहेका हुन्छन्, रुद्राभिषेक गराइरहेका हुन्छन्। अब के अरे सार्वजनिक प्रतिष्ठाका निम्ति चाहने मान्छेहरूले दहीबाट चाहिँ स्नान गराइरहेका हुन्छन्। विशेष गरिकन चाहिँ यो क्षेत्रीय स्वभाव भनेको म जातीय कुरा गरिनँ, क्षेत्रीय स्वभाव अर्थात् विशेष गरिकन सैन्य कर्ममा रहेका मान्छेहरूले विजयको कामना गर्ने मान्छेहरूले चाहिँ महद्वारा शिवजीको स्नान गराइरहेका हुन्छन्। भनेको शिवजीको भनेको रुद्राभिषेकमा दुध दही घिउ के अरे घिउ चिनी महले स्नान गराउँदाखेरि छुट्टा छुट्टै प्रकृतिको साधना हुन्छ,
छुट्टा छुट्टै उद्देश्यको
छुट्टा छुट्टै उद्देश्यको साधना हुन्छ। भनेको त्यसो सामान्य रूपमा एउटा मात्रै गरेर हुने भन्ने कुरा होइन,
भनेको अरू बेला गर्ने साधना र यो बेला गर्ने साधनाको डिफरेन्स।
यो बिल्कुल बिल्कुल फरक। के अरे अरू बेला गर्ने बेलामा त अब आफ्नो तरिकाको अनुकूलतामा सश्रद्धा सभक्तिका साथ गर्ने हो, अरू बेलामा चाहिँ त्यति धेरै विशिष्ट कामना रहँदैनन्।
निरन्तर के हुन्छ जस्तो अब हामीले अघि नै पहिला नै हामीले चर्चा गरिसक्यौँ नि, शिव भनिन्छ नि, जस्तो अब कल्याणमस्तु भनेर हाम्रो कल्याण होस्, हाम्रो पनि कल्याण होस्, अरूको पनि कल्याण होस् भनेर गरिने काम हुन्छन्। यो साधकहरूका निम्ति चाहिँ शिवरात्रि, महाशिवरात्रि चाहिँ विशिष्ट पर्व हो कि यो यस बेलामा त जे चिज पनि भगवान्सँग चाहिँ माग्ने, वर्ष दिनभरि शिवजीको चाहिँ भक्त भएर बसिरहेको हुन्छ। आज मैले भगवान्लाई चाहिँ केही अनुभूति गरौँ भने उसको चिन्तन हुन्छ होइन। जस्तो पशुपतिनाथ लगायतका विभिन्न मन्दिरहरूमा पनि यो भगवान् शिवजीको चाहिँ एउटा कुरा के छ भन्नुहुन्छ भने यो कता कता यो भगवान्लाई चाहिँ शिव भगवान् स्वयं केही न केही स्वरूपमा, साधुको स्वरूपमा केही न केही स्वरूपमा चाहिँ शिवालयमा आउनुहुन्छ भन्ने हामी नेपालीहरूको जनविश्वास छ। त्यही भएर पनि मान्छेहरू जस्तै अब यो पशुपतिमा गएर हेर्नु भने तपाईँ त्यहाँ नागा बाबाहरू देख्नुहुन्छ।
हो, यहीँनिर मैले भन्न खोजेको, जस्तै महाशिवरात्रिमा जस्तै धुनी बालेर बस्ने एउटा पाटो छ, लिङ्गको पूजा गर्ने एउटा पाटो छ, विभिन्न चिजहरू चढाएर अभिषेक गर्ने एउटा पाटो छ, तर साधुहरूको पाटो र शिव महाशिवरात्रिको पाटोको यो के हो? यो अलिकता
यो साधु भनेको जस्तो साधु शिव स्वरूप भन्छ नि, शिव स्वरूप भनेको के हो त भन्दा साधुहरूमा चार पाँच प्रकृतिका साधुहरू छन्। एक दिगाम्बरी, जसले चाहिँ कपडा लगाउँदैनन्, वस्त्रविहीन वाला साधुहरू। कृष्णाम्बरी, जो चाहिँ अघोर सम्प्रदायमा रहेका काला कपडा लगाउने साधुहरू। पीताम्बरी, पहेँला कपडा लगाउने साधुहरू। रक्ताम्बरी, राता कपडा लगाउने साधुहरू। श्वेताम्बरी, सेता कपडा लगाउने साधुहरू। साधुमा पनि धेरै धेरै फरक छ।
डिफरेन्स छ, फरक छ।
ती फरक भएका साधुहरूमध्येमा जुन दिगाम्बरी साधुलाई चाहिँ हामीले अहिलेको प्रचलन भाषामा नागा भन्छौँ, नागा सन्यासी भन्छौँ। ती नागाहरू भनेका के हुन् त भन्दा उनीहरूले आफूलाई के चाहन्छ, तिनीहरूमा ठुलो किसिमको साधना हुन्छ। नागा भनेको हामीले अहिले हेरे जस्तो चाहिँ नागा यो अल्छी लाएर कपडा धुनका अल्छीले चाहिँ गएर कपडा फालेर हिँडेका हुन् भन्ने कुरा होइन। यो जाडोमा पनि हामी यहाँ चाहिँ गइसकेर यत्र बाक्ला कपडा लाएर यहाँ आएर बसिरहने बेलामा त सक्दैनौँ भने तिनीहरू चाहिँ गइसकेर शरीरमा एउटा पनि कपडा बिना चाहिँ अगाडिपट्टि धुनी बालेका भरमा रातभरि बस्छन् काठमाडौँमा। तपाईँको अहिले कुम्भमेला जानुहोस्, कुम्भमेलामा जानुहुन्छ भने त्यो जाडोमा त्यो एउटा समयमा पनि उनीहरू कपडा नागाहरूले कपडा नलगाइकन उनीहरू बसिरहेछन्। तिनीहरूको एउटा यस्तो किसिमको एउटा शक्ति हुन्छ तिनीहरूमा, जस्तो तिनीहरू चाहिँ गइसकेपट्टिबाट एकैचोटि पशुपतिनाथको मन्दिरभित्र गइसकेपछि उनीहरूलाई थाहा हुन्छ। तपाईँले कोही नागा बाबा त्यत्रा हुलका हुल नागा बाबाहरू आएका हुन्छन्, ट्रेन आउँछन्, बस आउँछन्, हरेक कुराहरू आउँछन्। तिनीहरू आएका बेलामा नागा बाबा यिनी हुन् भनेर कसैले पत्ता लगाउन सक्छ? सक्दैन। शिवरात्रिको अघिल्लो दिन यहाँ आए, बसे, साधना गरे, मतलब शिवरात्रिको पशुपतिको मन्दिरभित्र उनीहरूलाई प्राथमिकता छ। किन छ त भन्दाखेरि नागा सन्यासीले चाहिँ शिवजीको चाहिँ एउटा स्वरूप मानिन्छ। विशेष गरिकन शिवजी चाहिँ पशुपतिनाथमा के अरे भगवान् शिव चाहिँ नागाको कुनै न कुनै एउटा नागाको स्वरूपमा चाहिँ शिवजी स्वयं आउनु भएको हुन्छ
भन्ने मान्यता।
भन्ने हाम्रो काठमाडौँको अर्थात् विशेष गरिकन नेपालको अब मान्यता छ। जस्तो विभिन्न कुनै पनि साधनामा चाहिँ जाँदाखेरि विशेष गरिकन चाहिँ एक नम्बरको श्रेणीमा नागाहरूले लिइन्छ।
तपाईँले त्यो एक नम्बरको श्रेणीमा नागा लेख्नुभयो नि, त्यो एक नम्बरको श्रेणीमा आउने नागा बाबाहरू भनेको आउँदै गर्दाखेरि उनीहरू नाङ्गै हिँडेको हुन्छ कि यहाँ आएर नाङ्गिने हो?
अनि मैले तपाईँ त्यही कुरा मैले बताउँदैछु। त्यो भनेको उनीहरूको चाहिँ एउटा प्रतापको कुराकानी हो। उनीहरू जब हिँड्ने ओर्ने बेलामा उनीहरू नागाहरू नै उहीँबाटबाट नै उनीहरू आइरहेको हुन्छन्, तर कोही कसै पनि चाल पाउँदैन कि त्यो कुरा। भनेको उनीहरू कपडा लगाएर अब अथवा उनीहरू चाहिँ गएर एउटा लङ्गौटीकै भरमै आए पनि नागाहरूको हुला आएको छ भने कसैले पनि थाहा पाउँदैन।
ए, त्यस्तो हुन्छ है?
त्यो उनीहरूको युनिटी हुन्छ, उनीहरूको एकता हुन्छ। उनीहरूको चाहिँ गरेर एउटा जुन अब विभिन्न किसिमका अखडाहरू छन्, इन्डियाहरूमा जानुहुन्छ, भारततिर जानुहुन्छ भने विभिन्न किसिमका अखडाहरू छन्। ती अखडाहरूमा चाहिँ नागाहरूको के छ, छुट्टै प्रकृतिको चाहिँ एउटा साधना छ, उनीहरूको छुट्टै अखडा छ। त्यो अखडाबाट उनीहरू आउँछन्, उनीहरू आएपछि गएर दर्शन गर्छन्। दर्शन गरिसकेपछि उनीहरू चाहिँ फर्केर जाने गर्ने बेलामा पनि ल सबै जोगीहरू निक्लेर जाँदै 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 गर्दाखेरि चाहिँ सबै जोगी गएको चाहिँ थाहा पाइन्छ, तर नागा साधु चाहिँ गएर निक्लेर गएको यो नागा साधु हो भनेर चाहिँ कोही कसैले पत्ता लगाउन सक्दैन। उनीहरू कहिले पनि जस्तो प्रत्येक जोगी भनिन्छ नि, जोगीहरूमा के भनिन्छ त भन्दाखेरि प्रत्येक जोगीहरू चाहिँ एक्लै एक्लै हिँड्छन्, तर नागा साधुहरू कहिले पनि एक्लै हिँड्दैन।
एक्लै हिँड्दैन। भनेपछि त्यो पशुपति क्षेत्रमा जस्तै आज चाहिँ नागा बाबाहरू देखिन्छ नि, तपाईँले भन्नुभएको कपडा नभएको शरीरमा दिगाम्बरीहरू, तिनीहरू साँच्चीकै दिगम्बरी हुन् कि के हो?
हजुर, नभए दिगाम्बरीहरू वो दिगम्बर किनकि उनीहरूको चाहिँ उनीहरूको साना उनीहरूले चाहिँ त्यहाँ आउने गर्ने बेलामा एकजनाको नेतृत्वमा आउनुभएको हुन्छ। उहाँहरू त्यहाँको एउटा महाराजहरूको चाहिँ गएर एउटा नेतृत्वमा आउनुभएको हुन्छ। त्यो उहाँहरू आउनुहुन्छ, त्यहाँ साधना गर्नुहुन्छ। साधना गरेपछि उहाँहरू चाहिँ अरूसित धेरै आउने जाने ओर्ने भन्ने कुरा त्यो धेरै कुराकानी रहँदैन। उहाँहरू सानै बच्चादेखिपट्टिबाट नै नागा साधुहरू बनेर बसिरहनु भएको हुन्छ। उहाँहरूलाई चाहिँ त्यो योग साधनाबाट उहाँहरूको चाहिँ एउटा शास्त्रार्थ कला र शस्त्रास्त्र कला दुईवटै कला भएको। उहाँहरूले चाहिँ हतियार चलाउनु जस्तो तरवार नाच, उहाँहरूको ढाल नाच होइन, अनि उहाँहरूको चाहिँ विशेष गरिकन चाहिँ खुकुरी नाच, लट्ठी नाच होइन, त्यो कला के जुन लट्ठीसँगको कला उहाँहरू चाहिँ गरी विशेष गरिकन युद्ध कला भनौँ, विशेष गरिकन युद्ध कलामा पनि उहाँहरू त्यत्तिकै निपुण हुनुहुन्छ। त्यहाँभित्र त्यो नागा सन्यासी भएको मान्छेहरूले चाहिँ शास्त्रका विषय पनि त्यत्तिकै जानेको हुनुपर्छ। जस्तो अरू जोगी त बाटोमा म त अल्छी लाएर जोगी भयो जस्तो गरेर बाटोमा माग्दै हिँडेका पनि देखिन्छन् होइन। तर तिनी साधकहरू भनेका जस्तो पशुपतिमा आएका नागा साधकहरू भनेका शास्त्रार्थ कला र शस्त्रार्थ कला दुईवटै जानेका हुनुपर्छ।
भनेको
त्यत्तिकै अरू जोगी हुन सजिलो छ, तर नागा हुन चाहिँ सजिलो छैन।
भनेको त्यो
कपडा फाल्दैमा नागा भइँदैन।
ओ
शस्त्रार्थ कला र शास्त्रार्थ कला दुवै कला जानेको मान्छे मात्र
नागा भन्छ।
बल्ल नागा भन्छ।
बडा गजबको कुरा गर्नुभयो। अब त्यसो भए त्यहाँ देखिने जुन चित्रहरू छ, त्यहाँ देखिने प्राकृतिक स्वरूपको जस्तो देखिन्छ, अलिकता अराजकता जस्तो पनि देखिन्छ। म नागासँग जोडेर शिवरात्रिलाई मैले जसरी जोडेँ, अहिले नागाहरूको पनि पूजा गर्नुपर्छ भन्ने त्यहाँ चर्चा हुन्छ कि कहिलेकाहीँ त्यो देखिन्छ, त्यो विशेष गरेर महिलाहरूले। यो के हो?
यो सबभन्दा ठुलो कुराकानी के हो त भने मनमा चाहिँ अनेकौँ यौनका कुण्ठाहरू पालेर बाहिरपट्टि चाहिँ सुकिला कपडा लगाएर हिँड्ने मान्छेहरूले गर्ने यो परिचर्चा हो नागाका सवालमा। जसले जीवनभरि चाहिँ गैसपट्टिबाट सबैजनाका बिचमा सबै हरेक चिज त्यागेर कपडा त्यागेर तिनीहरू कपडा नलगाइकन नाङ्गै बसेर पशुपतिको चाहिँ एउटा घाटमा कुनै एउटा मसान घाटमा यिनीहरू यहाँबाट निक्लेर गएपछि यिनीहरू मसान घाटमा बस्छन् साधकहरू, जुन एउटा विशेष दिगम्बरी साधकहरू, यसलाई यो एक दिगम्बरी साधक भनौँ, नागा भने पनि त्यति राम्रो शब्द होइन, राम्रो शब्द नै होइन।
हरेक चिज त्यागेर त्यो एक नम्बरका साधकहरू।
दिगम्बरी साधकहरू जसरी चाहिँ एउटा मसान घाटमा बस्छन्, जीवन घर जीवन बा के अरे आफ्नो बुवा आमा दाजुभाइ इष्टमित्र सब कुराकानी त्यागेर आफूले लगाएका कपडा पनि यो केही काम छैन भनेर एउटा दिगम्बर भए त भगवान् शिवको चाहिँ एउटा स्वरूपमा रहन्छु भनेर चाहिँ एउटा साधना गरेर बसिरहने मान्छेले एउटा कोही महिला आयो हुन्थ्यो अथवा कोही स्त्री जाति आयो हुन्थ्यो भनेर तिनीहरूको अपेक्षा गरेर बसेको चाहिँ हुँदैन। यो मान्छेको भ्रम हो। जस्तो अब मान्छेलाई चाहिँ श्रद्धा लगाइसकेपछि त जस्तो एउटा राम्रो एउटा कथा छ, जस्तो शिवरात्रिमा यहाँ छ मन्दिरमा गएर के पाइयो भन्छ नि, मन्दिरमा गएर के पाइयो भन्दा एउटा अब एउटा यो एउटा चाहिँ कोही एउटा व्यापारी गएको छ भने त्यहाँ चाहिँ व्यापार पाएको हुन्छ, भक्त पाएको गएको छ भने त्यहाँ भगवान् पाएको हुन्छ। हामीले कसमा के देख्छौँ भन्ने कुरा हो। एउटा चाहिँ गएर मैले चाहिँ गएर एउटा बच्चाले चाहिँ गएर एउटी आफ्नै आमा एउटी महिलामा चाहिँ आमा देखेको हुन्छ होइन, त्यही आमालाई चाहिँ उसको श्रीमानले चाहिँ गएर पत्नीको रूपमा देखेको हुन्छ, अर्काले बहिनीका रूपमा देखेको हुन्छ होइन, अर्काले चाहिँ गएर आन्टीको रूपमा देखेको हुन्छ, काकीको रूपमा देखेको हुन्छ। भनेको आफ्नो दृष्टिकोण के छ? भगवान् पशुपतिनाथको सामिप्यमा आएका ती नागाहरूमा चाहिँ कतिले फगत नागा बाबा देख्लान्, कतिले चाहिँ गएर एकदमै यिनीहरू चाहिँ गएर त्यहाँ आएर लिङ्ग प्रदर्शन गर्न आएका हुन् भन्लान्। हामीले लिङ्ग प्रदर्शन गर्न सक्छौँ? त्यहाँ गएर हामीले गएर एउटा गन्जी खोलेर बाहिर बाटोमा सडकमा उभिन सक्छौँ? उनीहरूले कोही कसैलाई गएर जिस्कियाको चलाएको गरेको भन्ने कुराकानी त्यहाँ छ। विशेष गरिकन काठमाडौँमा चाहिँ यो जुन दिगम्बरी साधकहरूलाई चाहिँ पूजा अर्चना गर्ने काम चाहिँ विशेष गरिकन यो जसले चाहिँ गैसुपट्टिबाट सन्तानको चाहिँ गरेर राम्रो तरिकाको चाहिँ गरेर सुखभोग भएन, जसलाई चाहिँ गरेर विशेष गरिकन चाहिँ श्रीमानहरूका बिचमा चाहिँ राम्रो किसिमको चाहिँ गरेर सम्बन्ध स्थापित भएन भने चाहिँ उनीहरूले चाहिँ जस्तो जसले चाहिँ जीवनदेखिपट्टिबाट घर परिवार त्यागेर भगवान् शिवको चाहिँ गएर शिव स्वरूपमा चाहिँ म रहन चाहन्छु भनेर आएका ती साधकहरूमा चाहिँ पूजा अर्चना गर्नु चाहिँ यो राम्रो कुराकानी हो, यो नराम्रो कुरो केही कुराकानी त्यहाँको आवश्यकतामा आउने हो भने अब सबैमा चाहिँ अलिकति दोष त केही न केही भइहाल्ने भयो, कोही मान्छेहरू चाहिँ छद्मवेशीका रूपमा पनि त्यहाँ प्रवेश गरेका हुने भए, नभए अरू अन्यथा यसमा केही पनि छैन।
ओके, अब त्यसो भए अर्को कुरा महाशिवरात्रिकै प्रसङ्गमा शिवको यत्रो महिमा हामी गायौँ, यस्तो यस्तो गर्नुभयो, यस्तो भयो भन्ने कुरा भयो। हामी पूजा अर्चना पनि गरिरहेका छौँ, चार प्रहरमा हामी पूजा पनि गर्छौँ। आज त्यो एउटा पाटो भयो। तर शिव भगवान दुर्व्यसनी भगवान भनेर चाहिँ बाहिर अलिकता, किन भन्दा भाङ धतुरो यस्ता चिज खाने भगवान पनि कहीँ भगवान हुन्छ, यस्तो पनि यो त लागु औषध हो। भाङ धतुरो गाँजा यस्तो भयो भने त यहाँ त हाम्रो कानुनले पनि वर्जित गरेको छ। त्यो यो के हो भनेर चाहिँ
यो एउटा कुरा जुन भाङ धतुरोका विषयलाई कुरा लिइन्छ नि, भाङ धतुरले हामीले के भन्छौँ त भन्दाखेरि अब हामी गुरुहरूले पढाउने कुराहरूले के भन्छौँ त भन्दाखेरि भगवान्ले जे गर्नुभयो त्यो गर्ने होइन, भगवान्ले जे भन्नुभयो त्यो गर्ने हो, भगवान्ले जे गर्नुभयो त्यो गर्ने होइन। भगवान्ले चाहिँ, भगवान्को त शक्ति सामर्थ्य थियो विष खाने, त्यत्रो हलाल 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 विष थियो, हामीले त विष खाने
अब हामीले विष खाइदिने, नखाने।
नखाने। भगवान्ले चाहिँ गइसकेपट्टिबाट जुन एउटा गाँजाको रूपमा चाहिँ गइसकेपछि गाँजा भगवान्ले खानुभयो भनियो, त्यति बेलाको त समयमा उहाँको चाहिँ गर्दा त्यो नसा, उहाँको चाहिँ त्यो प्रिय वस्तु हो। गाँजा भन्दैमा गाँजालाई चाहिँ त्यति बेला उहाँहरूले गएर प्रयोग गरेको समयमा चाहिँ त्यो गाँजा औषधिका रूपमा थियो, दुर्व्यसनीका रूपमा थिएन। उसले के प्रत्येक भक्तहरूले चाहिँ बिहान जुर्क उठ्थे, स्नान गर्थे, कोही कसैलाई चाहिँ बिहान उठेर काम गर्नुपर्छ भन्ने कुरा एउटा कर्ममा चाहिँ उनीहरूले चाहिँ विशिष्ट उनीहरूको अभिरुचि थियो, उनीहरूको चाहिँ गएर साधनामा विशिष्ट अभिरुचि थियो, सबै काम गर्थे, भगवान्को पूजा गर्थे, सब कुराकानी गर्थे। अनि प्रसादका रूपमा चाहिँ के ग्रहण गर्थे? गाँजा ग्रहण गर्थे, होइन? शिवजीलाई धतुरो चढाउँथे, धतुरोलाई चाहिँ के अरे त्यसलाई प्रसादका रूपमा ग्रहण गर्थे। अहिले के भयो? पूजा पाठ स्नान व्रत कुनै पनि छैन। अनि गाँजा के अरे गाँजा खाछ चाहिँ म शिवमय भएँ भनेको छ। यो के हो त? यो विकृति हो, भगवान्को विकृति चाहिँ होइन। भनेको भगवान् शिव जस्तै म बन्छु भन्ने मान्छेले त साधना गर्नुपर्छ, शिव जस्तै कल्याणका कर्म पनि गर्न पर्यो नि। शिवले त धेरैको कल्याण गर्नुभएको छ। एउटै परिवारभित्र चाहिँ शिवजीको एउटा परिवार हेर्नुहोस् न तपाईँले, शिवजीको वाहनको नन्दी हो, पार्वती छन्, पार्वतीको वाहन के हो? सिंह हो। दुइटै परस्परमा विरोधी होइन। तपाईँको मयुरको के अरे कुमारको वाहन के हो? मयुर हो। गणेशको वाहन के हो? मुसा हो। मयुरले त मुसा खान्छ नि, खाँदैन? सिंहले त के अरे साँडे खान्छ नि।
नन्दी साँडे खान्छ नि,
भनेको शिव भनेको के हो त भन्दा शिव चाहिँ एउटा यस्तो शक्ति हो, यस्तो पराक्रम हो, यस्तो चाहिँ गरेर व्यवस्था हो। शिव भनेको दर्शन मात्र होइन, भगवान् मात्र होइन, शिव भनेको व्यवस्था पनि हो। जसले चाहिँ एउटै परिवारभित्र एउटा बाघलाई मिलाएर राख्न सकेको छ, बाघलाई र गोरुलाई मिलाएर राख्न सकेको छ, नन्दीलाई मिलाएर राख्न सकेको छ एकै ठाउँमा एउटै परिवारमा, मुसालाई र मयुरलाई मिलाएर राख्न सकेको छ।
एकै ठाउँमा।
अर्थात् शिवलाई हेरेर हामीले सिक्नुपर्ने कुरा भनेको परिवार मिलाउने कुरा पनि हो, परिवारभित्रपट्टिका छरछिमेकी मिलाउने कुराकानी पनि हो, आफ्नो सामर्थ्य बढाउने कुराकानी पनि हो। अनि हामी के भन्छौँ त शिवको त्यो घर परिवार मिलाउने हो भन्ने कुराकानी केही पनि छैन। ल शिवजीले गाँजा खानुभयो, मैले गाँजा खाएँ भनेर एकदमै गाँजाको हामीले चाहिँ शिवजीले चाहिँ एउटा एकदम दुर्व्यसनी भनेर भन्दै हिँडिरहेछौँ। त्यही भएर त्यति बेलाको समयमा शिव भगवान्ले त सबै कुरा मिलाएर लिनुभएको थियो। त्यही भएर यो गाँजाले मात्र फोकस गरेर गाँजा खानुभयो भन्नेमा शिवले दुर्व्यसनी भन्ने कुराकानी रहँदैन। शिव भनेको एउटा परम कल्याण हो, एउटा व्यवस्थापक हो, कुशल व्यवस्थापक हो उहाँ, कुशल एउटा सबै कुरा समन्वयकारी पनि हो, स्वयं कल्याण हो। शिव भनेको स्वयं कल्याण हो, होइन? तर यसमा शिवका विषयमा गाँजा भनेर अरू भनेर त्यो चर्चा
अब जस्तै जुन यो घट्ट भनिन्छ नि, गाँजा भाङ धतुरो के के मिठाईहरू प्रसादको स्वरूप, शिवको प्रसाद स्वरूप खाइन्छ भनेको यो तपाईँले अघि भनेको प्राचीन कालमा चाहिँ परापूर्व कालमा, त्यो वैदिक कालमा, सत्ययुगमा, त्योभन्दा अघिल्लो युगमा जे भने पनि त्यो बेला यो प्राकृतिक गुण भएको औषधीय गुण थियो, तर यसलाई मिसयुज गरियो भन्ने जुन तपाईँले कुरा गर्नुभयो नि, अहिले जुन यो घट्टको जुन प्रसाद स्वरूप प्रयोग गरिन्छ र यी जुन धतुरो भाङ गाँजा जति पनि छन् एउटा औषधीय गुण छ, यसलाई बढी खायो भने चाहिँ यसले अर्को अर्थ पनि लगाउँछ, यसले अर्को दुर्व्यसनीतिर तर्फ पनि लैजान्छ।
हो। हजुर, हो नि। अनि मिसिङ भनेको त
भनिसकेपछि यसलाई चाहिँ शिव र यो धतुरो भाङ गाँजासँग यो सामिप्यता कस्तो हो भनेर मैले सोध्न खोजेँ तपाईँसँग।
शिवसँग त अब शिवलाई त अब प्रत्येक रूपमा एकजना मान्छेको चाहिँ एउटा विशेष गरिकन गाँजा चाहिँ गरेर शिवजीको एउटा बसाइ कहाँ छ? हिमालयमा छ।
कैलाशमा
हिमालयमा छ, कैलाश पर्वतमा छ। कैलाश पर्वतमा त्यहाँ उत्पादन हुने मध्येको चाहिँ त्यहाँका हरेक जडीबुटी, त्यहाँका हरेक उत्पादन के छन् त औषधिमय छन् हैन। त्यसमध्येको चाहिँ एउटा उहाँले चाहिँ गएर ग्रहण गर्ने त्यति बेलामा चाहिँ धुम्रपान, विशेष गरिकन चाहिँ गएर गाँजा सेवन चाहिँ त्यति बेला के थियो त भन्दाखेरि विशिष्ट एउटा परम्परा जस्तो थियो। धेरैजना मान्छेहरूले चाहिँ त्यसलाई ग्रहण गर्थे। त्यो गर्ने बेलामा शिव भगवान्ले चाहिँ गाँजा ग्रहण गर्नुभयो अर्थात् भाङ ग्रहण गर्नुभयो, सँगसँगै उहाँले काम पनि गर्नुभयो। त्यो गाँजा भनेको धेरै खाएपछि बल्ल के हुने हो त? त्यो नसा हुने हो, कुलत हुने हो। कुनै पनि चिजमा तपाईँले चिनी धेरै खानुभयो भने के हुन्छ त?
त्यो राम्रो भएन।
त्यो राम्रो हुँदैन, त्यो स्वास्थ्यका निम्ति पनि राम्रो हुँदैन, मुखलाई पनि मिठो हुँदैन। धेरै चिनी खायो तितो हुन्छ भन्छ नि मान्छेले। त्यो भगवान्ले शिव चाहिँ बिहान 24 घन्टा बिहान जुरुको उठेर काम नगरिकन गाँजा खाने अर्थात् भाङ खाने, त्यहाँ दिनभरि सुत्ने होइन नि। शिवजीको त आफ्नो एउटा नित्य नैमित्तिक, उहाँ त शिवको त राज्यको सञ्चालन गर्ने एउटा तत्त्व, उहाँको घरमा परिवार छ, उहाँको घरमा परिवार मिलाएर राख्नु भएको छ होइन। उहाँका साथी अब ब्रह्मा विष्णु भगवान्को साथीहरू छन्, त्यति बेलाका प्रतिस्पर्धी साथीहरू छन्, ती साथीहरूका बिचमा पनि त उहाँको प्रतिष्ठा गर्नुपर्नेछ।
विष्णुमा महेश्वर।
अनि के गाँजा खाएर मात्रै त्यहाँ चाहिँ त्यो सबै कुरा चल्ने हुन्छ र अहिलेको जसरी त्यो त गाँजा त थोरै केही क्षणमा चाहिँ मान्छेले रमाइलोका रूपमा चाहिँ के खाने त भन्दा यस्तो केही क्षणमा टक्क गाँजा खाउँ भनेर खाने कुराकानी हो भगवान्लाई। त्यो भएर त्यो शिवलाई त्यही कारणले नै चढाएको हो। उहाँ 24 घन्टा गाँजा खाएर एकदमै उहाँ कुलतमा दुर्व्यसनी बन्नुहोस् भनेर खाएको त होइन नि।
अब त्यसो भए सर, यो सबै कुरा गर्यौँ, पाशुपत क्षेत्र पशुपति भन्छौँ हामीले होइन, र शिवरात्रि र शिवसँग हाम्रो पशुपति मन्दिर अलिकता फोकस छ, विश्व पूर्वीय दर्शनमा सबभन्दा बढी महत्त्व पनि देखिन्छ।
हजुर हजुर।
पशु र पाशुपत क्षेत्र र शिवलाई अलिकता बताउनुहोस् त।
यो पशुपतिको उत्पत्तिसँग सँगसँगै केदारेश्वरको उत्पत्ति जोडिन्छ। केदारेश्वर जुन एउटा हाम्रो शिवलिङ्ग हुनुहुन्छ, केदारेश्वर शिवलिङ्गले हामीले एउटा पशुपतिको पृष्ठभाग भनेर हामीले बुझ्छौँ, यो पशुपतिनाथलाई चाहिँ मुखभाग भनेर बुझ्छौँ। कुनै पनि एउटा शिवको चाहिँ गएर साधकहरू, कुनै पनि साधकहरूले शिवजीको एउटा तीर्थयात्रा अथवा व्रतयात्रा प्रारम्भ गर्दाखेरि कहिल्यै पनि पशुपतिनाथको प्रथम दर्शन नगरिकन, पशुपतिनाथको मुख दर्शन नगरिकन
जान हुँदैन।
कुनै पनि तीर्थयात्राहरू प्रारम्भ हुँदैनन् भन्ने एउटा शास्त्रीय मान्यता छ।
किन? कुनै पनि व्यक्तिले तीर्थयात्रा जानुभन्दा पहिला पशुपतिको दर्शन नगरिकन हिँड्नु हुँदैन, तीर्थयात्रा गर्नु हुँदैन।
तपाईँ जान पहिला हिँड्नु हुँदैन, तीर्थयात्रा हुँदैन।
किन?
किन भन्दाखेरि पशुपतिनाथलाई चाहिँ सबै तीर्थहरूको चाहिँ गएर अग्रभाग मानिन्छ र अन्तिममा दर्शन गर्दै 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 गएपछि बिचमा त्यसपछि अब रामेश्वरमको दर्शन हुन्छ, हरेक किसिमका चाहिँ गएर द्वादश ज्योतिर्लिङ्गहरूको दर्शन हुन्छ, विभिन्न शक्तिपीठहरूको दर्शन हुन्छ, विभिन्न प्राकृतिक पीठहरूको दर्शन हुन्छ र अन्तिममा के हुन्छ? केदार दर्शन हुन्छ।
केदारनाथको
केदारनाथलाई के मानिन्छ त भन्दा पृष्ठभाग मानिन्छ, पछाडिको भाग मानिन्छ। शिव जस्तो यहाँको पशुपतिनाथलाई मुखभाग मानिन्छ, मुखभागबाट चाहिँ गएर मान्छेले दर्शन गर्न प्रारम्भ गरेर उसले के गर्छ त अन्तिममा
पृष्ठमा गएर सकिन्छ,
पृष्ठमा गएर उसको तीर्थयात्रा चाहिँ प्रारम्भ अन्त्य हुन्छ।
अन्त्य हुन्छ।
जस्तो चारधाम गरौँ भन्ने जुन एउटा हाम्रो नेपाली चलन छ, द्वादश ज्योतिर्लिङ्गको दर्शन गरौँ भन्ने कुराकानी जान्छ, विभिन्न शक्तिपीठहरूको दर्शन गरौँ भन्ने छ। यो प्रारम्भ यसो हुने भएका हुनाले पाशुपत क्षेत्रको विशिष्ट महत्त्व हो। पशु भनेको के हो त भन्दाखेरि पशु भनेको गाई मात्र पशु, भैँसी मात्र पशु, अरू अन्य कुनै जीवहरू चार खुट्टे जुन जीवहरू मात्र पशु भन्ने कुरा होइन। स्वयं समग्र हामी सबै नै पशु हो, हामी नै पशु हो।
हामी नै पशु।
किन हामी पशु हो त भनेर भन्दाखेरि पशुमा र हामीमा त थोरै चेतनामा फरक हो। हाम्रा जुन एउटा के अरे सन्तान जन्माउने कुराकानी हुन्, खाने कुराकानी हुन्, हिँड्ने कुरा हुन्, डुल्ने कुरा हुन्, भोक लाग्ने कुरा हुन्, सबै एउटै छ नि, सबै पशु हुन्।
प्राण भएका सबै पशु।
ती पशुहरूको मुक्तिका निम्ति, ती पशुहरूको मुक्तिका निम्ति चाहिँ के हो त भन्दा पशुपतिनाथको उत्पत्ति भएको।
हो।
ती पशुहरूको मुक्तिका निम्ति पशुपतिको उत्पत्ति भएको। त्यही भएर पशुपतिलाई चाहिँ हामीले अरूले सोचे भन्दा धेरै फरक प्रकृतिबाट हामीले हेर्नुपर्छ। पशुपति भनेको त्यहाँ फगत रूपमा लिएर के अरे राखिरहेको होइन, त्यहाँ घुमेर मात्र आइरहने कुरा होइन। पशुपतिको साधनाको ठाउँ हो। पशुपति भनेको अब जस्तो तपाईँले विशेष अब यसमा हेर्दाखेरि चाहिँ भगवान् रामचन्द्रले रामेश्वरमको स्थापना गरेर लङ्काको आक्रमण गर्न गएको एउटा कथा छ, हैन? भगवान राम त के अरे स्वयं के अरे विष्णु अवतार हो नि, यसमा भेदभावको कुरा छ छैन नि।
छैन।
भगवान रामचन्द्रले चाहिँ रामेश्वरमको स्थापना किन गर्नुभयो? रामेश्वरमको स्थापना किन गर्नुभयो भन्दाखेरि भगवान शिव, भगवान विष्णु भगवानको पनि के शिवप्रतिको चाहिँ एउटा आदरता, एउटा सम्मानता, हार्दिकता थियो भन्ने कुरा देखाउनलाई हो नि। अब अहिले पछि सोसाइटीमा के भनिन्छ भन्दाखेरि शिव मान्नेहरूले विष्णु नमान्ने, विष्णु भगवान मान्नेहरूले चाहिँ शिव नमान्ने, शैवहरूले वैष्णवलाई देखि नसहने, वैष्णवहरूले शैवहरूलाई देखि नसहन्छ।
त्यो विभेद।
तर यो के त्यो चाहिँ पाप हो। जस्तो शिवश्च हृदय विष्णु, विष्णुश्च हृदय शिव, एतयो रन्तरम ध्यात्वा यमलोके सगच्छति। शिवका हृदयमा विष्णु छन् र विष्णुका हृदयमा शिव छन्।
शिव छन्।
जसले शिव र विष्णुका बिचमा अन्तर देख्छ यमलोके सगच्छति, त्यो यमलोक जान्छ।
त्यसो भए देवादिदेव महादेव भनेर शिवलाई किन भनिन्छ त त्यसो भए?
देवादिदेव महादेव भनेको त देवताहरूका अधिपति नै स्वयं शिव हो त। शिव भनेको त जस्तो एउटा तपाईँले हेर्नुहोस्, एउटै शिवभित्र तपाईँले आँखा सूर्यका रूपमा, शिवको चाहिँ तेस्रो एउटा जुन नेत्र जुन अग्नि स्वरूप मानिन्छ, यसलाई के भनिन्छ? सूर्यका रूपमा लिइन्छ।
तेस्रो आँखा भनिन्छ हैन?
तेस्रो आँखालाई चाहिँ एउटा सूर्यका रूपमा लिइन्छ अथवा अग्निका रूपमा लिइन्छ आँखा। तपाईँको नजिकै पार्वती छन्, तल्लो जलहरी छ नि, जुन जलहरी, जलहरीले हामीले के का रूपमा? पार्वतीका रूपमा लिन्छौँ, होइन? गणेश आत्मज, उहाँको छोराको रूपमा को छन्? गणेश छन्।
गणेश।
विष्णु आत्माका रूपमा छन्। एउटै भगवान शिव विष्णुका शरीरभित्र ब्रह्मा के अरे सूर्य हुनुहुन्छ नेत्रका रूपमा, पुत्र छन् गणेशका रूपमा, पार्वती छन् देवीको पूजा गरिन्छ, विष्णु भगवान आत्माका रूपमा छन्, स्वयं शिव हुनुभयो।
गणेशका रूपमा।
भनेपछि पाञ्चायन देवता पूजा विधिमा नै भगवान शिव चाहिँ के छन् त समग्र रूपमा देवताको प्रतीकात्मक रूपमा पालन गर्ने, संहार गर्ने हरेक कुराकानीमा चाहिँ के त शिवजीको चाहिँ प्रस्तुति छ, उपस्थिति छ, उहाँको कर्म छ।
ओ,
त्यही भएका हुनाले उहाँ चाहिँ देवादिदेव महादेव हो।
त्यसो भए यो महाशिवरात्रिको उपलक्ष्यमा देवादिदेव महादेवलाई उहाँको मन्त्र आम दर्शकलाई बताइदिनुहोस् न।
यो अब सबभन्दा सबैजना मान्छेहरूले जान्ने गरेको सबैभन्दा सजिलो एउटा मन्त्र भनेको कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूर गौरम करुणावतारम, करुणाका खानी भएका कर्पूर जस्ता गोरा, कर्पूर गौरम करुणावतारम संसार सारम, संसारको सार बुझ्ने भएका, संसार सारम भुजगेन्द्रहारम, सर्पको माला लगाएका, भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे, मेरा हृदयमा सधैँभरि बास बसिराख्ने, भवम भवानी सहितम नमामि। त्यस्तालाई चाहिँ म एक्लै दर्शन गर्दिनँ, पार्वती सहित दर्शन गर्छु। ल हेर्नुहोस् त, भवम भवानी सहितम नमामि, मैले शिवलाई मात्र दर्शन गर्दिनँ, भवानी सहित मैले चाहिँ शिवजीको वन्दना गर्दछु भनेर भने चाहिँ यो एकदमै हाम्रो यो चलिरहेको अर्को बेलामा एउटा मन्त्र हो। जस्तो भगवान् शिवजीको प्रार्थना गर्ने बेलामा भगवान् शिव रावणले चाहिँ जटाटवी गलत जल प्रवाह पावितस्थले गलेव लम्बे लम्बिताम भुजङ्ग तुङ्ग मालिकम लगायतका चाहिँ भगवान् आशुतोषलाई चाहिँ कसरी प्रसन्न बनाउनका निम्ति जुन एउटा आफ्नो टाउकै एउटा समर्पण गर्नुभयो होइन, त्यो भगवान् शिवजीले चाहिँ खुसी बनाउनु भयो। अब जटाटवी गलत जलमको एउटा मन्त्र भयो। अब तपाईँ हरेक चिजमा तपाईँ जान्छ, अब नागेन्द्र हार आयो भनेर भन्नु, हरेक किसिमका चाहिँ नि मन्त्रहरू छन्। ती जुन मन्त्रले पनि भगवान् आशुतोषलाई खुसी बनाउनलाई मन्त्र मात्र प्रदान होइन। यसमा तान्त्रिक विधि छ, सात्विक विधि छ, होइन, राजसी विधि छ। राजसी विधिमा चाहिँ छुट्टै प्रकृतिको पूजा हुन्छ, तान्त्रिक विधिमा छुट्टै प्रकृतिको पूजा हुन्छ, अनि राजसी विधिमा छुट्टै प्रकृतिको पूजा हुन्छ। शिवजीको पूजा पनि तीन प्रकृतिले नै गरिन्छ।
धेरै धेरै धन्यवाद छ।
ल,
फेरि पनि महाशिवरात्रिको शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना लगायत सम्पूर्ण दर्शकगणहरूमा पनि एकदमै यो महाशिवरात्रिको धेरै धेरै शुभकामना। सबैको जीवन शिवमय बनोस्, सबैको कल्याणमय बनोस्। सर्वे भवन्तु सुखिनः।
उहाँ हुनुहुन्थ्यो वाल्मीकि विद्यापीठका उपप्राध्यापक डाक्टर प्रकाश ढकाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै।
सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।